अब कर तिरेर केही पाउने चिज भयो, केही सुविधा भयो अथवा ट्रेनिङहरू पाइयो, ल लगातार यो कर तिर्ने मान्छेलाई चाहिँ यो सुविधा छ है, लगातार यो कर तिर्ने मान्छेलाई चाहिँ गाडीमा लगाउने जीपीएस सिस्टम चाहिँ फ्रीमै दिन सक्छौँ, फोहोरको लागि त्यो डब्बाहरू किन्न परेन, हामी नै घरमा ल्याइदिन्छौँ, कर तिर्ने मान्छेलाई त एउटा केही सुविधा पायो भने त तिर्छन् नि त। अनि यो चिज त आर्थिक, जस्तै हामीले काठमाडौँ महानगरमै पढेका जुन विद्यार्थीहरू छन् तिनीहरूको लागि सिप सृजना गर्ने, तिनीहरूलाई चाहिँ एउटा आइडिया दिने भनेर एउटा आइडिया ब्याङ्क भन्ने पनि सोचेका छौँ। त्यो आइडिया ब्याङ्कमा चाहिँ तपाईँसँग सिप केही छ भने त्यहाँनिर के गर्न सकिन्छ भन्ने पनि भयो, अथवा तपाईँसँग केही अर्थ छ, तपाईँसँग थोरै रकम छ, 2 लाख, 4 लाख, 5 लाख, 10 लाख रुपियाँ छ भने यो पैसालाई मैले कुन व्यापारमा लाउँदाखेरि ठिक होला, काठमाडौँ महानगरपालिकामा कुन कुन व्यापार चाहिँ पुगिसक्यो, अब यो गरेर कामै छैन भन्ने डाटा त छैन नि त। जस्तै रेस्टुरेन्टमा कति प्रतिशत रेस्टुरेन्टहरू भरिएका छन्, लुगा पसलहरू कति प्रतिशत व्यापार गर्छ भन्ने चिज भनिदियो भने त उसले त त्यो 10 लाख रुपियाँ लिएर फेरि अर्को क्याफे त खोल्दैन नि त।